Okay, welcome, welcome, welcome. आज हामी सिक्नेछौँ theory of justice, the Rawlsले establish गरेको ल, the theory of justice. अब कसरी चाहिँ जस्टिस पाउन सकिन्छ त समाजमा, होइन? इक्वल्ली चाहिँ how we get the justice in our society, त्यसको लागि चाहिँ भेल अफ इग्नोरेन्स हुन जरुरी छ। भेल अफ इग्नोरेन्स भनेको के भन्दाखेरि तपाईँ त्यस्तो समाजमा बस्नुहुन्छ जहाँ तपाईँलाई थाहा छैन तपाईँ कुन जातको हो, कुन लिङ्गको हो, कुन धर्मको हो, तपाईँसँग धन कति छ र तपाईँ कति केमा अब्बल हुनुहुन्छ भन्ने चिज तपाईँलाई थाहा छैन भने, त्यो कुरालाई चाहिँ वास्ता गरिन्न भने that is called veil of ignorance. र त्यस्तो समाजमा बस्यो भने चाहिँ समानता पाउन सकिन्छ। एन्ड then अब उसले लगाएको सिद्धान्त, उसले पत्ता लगाएको दुईवटा सिद्धान्तहरूमध्ये first one is equal basic liberties भनेको चाहिँ अब आधारभूत सामान्य स्वातन्त्र्य हुनुपर्छ सबैले, खान, लाउने, बस्नेदेखि लिएर सबै आधारभूत सामान्य स्वातन्त्र्यहरू चाहिँ सबैले पाउनुपर्छ। And then second one is difference principle भनेको चाहिँ, अब डिफरेन्स प्रिन्सिपल मिन बाई भनेको यो फरक भनेको फरक सिद्धान्तहरू के के छ भन्दाखेरि पहिलो चाहिँ असमानताको अवसर सबैलाई खुल्ला हुन्छ भनेको चाहिँ असमानता पाउन चाहिँ सबैलाई खुल्ला हुन्छ, त्यो असमानताको अवसर सबैलाई खुल्ला छ। एन्ड अनदर वान is असमानताले कम पाएका मानिसहरूको अवस्था सुधार गर्छ भनेको चाहिँ अब समानता त सबैले पाउने कुरा त्यो आफ्नो ठाउँमा छ, तर असमानता कम पाएका मान्छेहरूको चाहिँ सुधार हुन्छ भन्ने कुरा यसले चाहिँ एन्ड then establish गरेको छ। That is called the theory of justice, which one is established by Rawls law. And then most important thing is veil of ignorance. Veil of ignorance भन्यो भने चाहिँ मान्छेहरूले चाहिँ एनिथिङ समाजमा चाहिँ समानता पाउन सकिन्छ। एन्ड then दुईवटा प्रिन्सिपलहरू पनि एकदमै बेसिक तर इम्पोर्टेन्ट छ। So thank you so much. That is the today's topic, the theory of justice.